आखिर बन्दै भएर छाड्यो होइन, बन्द गराएरै छाड्यो है होइन। बाउ झोला बोकेर एयरपोर्ट पुगिसक्यो होइन, छोराहरू अझै पनि पार्टीकै झोला बोकेर हिँडिरहेछ है। छोराहरू पनि झोला बोकेर चाहिँ अब एयरपोर्टबाट विदेश चलिदिइसक्यो होइन, तर अझै पनि बाउहरू चाहिँ पार्टीकै झोला बोकेर हिँडिरहेछ होइन। सो यस्तै छ गाइस सिचुएसन इन नेपाल होइन। के भन्नु अब, फेसबुक ब्यान छ, अनि युट्युब ब्यान छ, वाट्सएप ब्यान छ, यस्तै यस्तै 26वटा सोसियल साइट्सहरू ब्यान छ होइन। तर होइन, नेपालीहरू सबैजना मौन छ क्या। सबैको मनमा रिस छ होइन, तर कसैले पोख्नु सकिरहेको छैन क्या। सबैलाई थाहा छ उनीहरूको अब भनौँ न freedom of right, freedom of स्पिचमा चाहिँ हनन भइरहेको छ होइन, तर पनि सबैजना मौन छ क्या। कोही नेताप्रति, कोही सरकारप्रति चाहिँ होइन आफ्नो एउटा जुन ओपिनियन हुन्छ नि राख्न खोजिरहेको छैन, राख्न डराइरहेको छ कि। भनेको मतलब तपाईँ हामी कस्तो भइसकेको रहेछ एकचोटि आफै सोच्नु न होइन। सरकारले त सहर र गाउँलाई जोड्नुपर्ने, गाउँलाई सहरसँग जोड्नुपर्ने होइन। के हो त नि माध्यम भन्दा बाटो हो होइन। एक हिसाबले बाटो हो। ल बाटो त बनाएन भएन, बनाएन, अर्को माध्यम के हो त नि भनेको त सञ्चार हो नि त। गाउँ र सहर, सहर र गाउँलाई जोड्ने, देश र विदेश, विदेश र देशलाई जोड्ने भनेको माध्यम भनेको सञ्चार हो नि त। आखिर त्यो पनि बन्द गरिदिने र हामी चुप्प लाएर बस्ने।